नमस्कार। प्रधानाध्यापकदेखि समितिसम्मको मिलामत्तो मान्ने ढुङ्गा विद्यालयमा लाखौं रकमको अनियमितता। जाजरकोटको कुशे गाउँपालिका वडा नम्बर २ मा रहेको मान्ने ढुंगा उच्च माध्यामीक बिद्यालयमा लाखौं रकम अनियमितता भएको पाइएको छ। आर्थिक वर्ष २०७१ देखि २०७३ सम्म हरी प्रसाद जैसिको अध्यक्षतामा गठन भएको विद्यालय व्यवस्थापन समिति र विद्यालयका शिक्षक लेखापालको मिलोमतोमा लाखौं रकम अनियमितता भएको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। अहिलेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनमाया शाहीका अनुसार गत फागुनमा विद्यालयमा भएको अनियमितता बारेमा छानबिन गर्न स्थानीय ललित सिंहको नेतृत्वमा छानबिन समिति गठन गर्दा आर्थिक वर्ष २०७२-७३ को चार कोठी भवनको जिल्ला शिक्षाबाट २४ लाख रुपैयाँमा काम सम्पन्न गरी रकम अभाव भएको भन्दै १२ लाख ८ हजार रुपैयाँ अनियमितता भएको प्रतिवेदन सार्वजनिक गरेका थिए। यस्तै सोही आर्थिक वर्षको पुस्तकालयको लागि ६ लाख ५० हजार रुपैयाँ जिल्ला शिक्षा कार्यालयबाट विनियोजन बजेटमा १ लाख २५ हजारको मात्र पुस्तक खरिद गरिएको बाँकी रकम अनियमितता भएको समेत विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। पुस्तकालयको १ लाख २५ हजार बाहेक अन्य रकमको पुस्तकहरू आगामी साउन मसान्तसम्म विद्यालयमा पुर्याउनको लागि व्यवस्थापन समितिले विद्यालयका लेखापाल धीरेन्द्र बहादुर सिंहलाई लिखित कागज गराएको छ। त्यस्तै आर्थिक वर्ष २०७२-७३ को कम्प्युटर खरिद ६ लाख ५० हजारमा ५ लाख ९१ हजारको खरिद गरेको बिल भरपाई भएको, अन्य कुनै पनि बिल भरपाई नभएको, बाँकी पैसा अनियमितता गरेको छानबिन समितिका संयोजक ललित सिंहले बताउनु भएको छ। विद्यालयको क्यारेक्टर सर्टिफिकेटमा प्रत्येक विद्यार्थीबाट १५०० का दरले रकम असुल्दै आएका हाल विद्यालयको अभिलेखमा कुनै पनि डाटा नभेटिएको समेत बताएको छ। छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा व्यवस्थापन समिति र विद्यालयमा कार्यरत लेखापाल धीरेन्द्र सिंह, प्रधानाध्यापक धनबहादुर सिंह, निवर्तमान प्रधानाध्यापक वाल्मीकि प्रसाद सिंहको नाममा रु ३६ लाख बेरोजो भएको प्रतिवेदन सार्वजनिक गरेको व्यवस्थापन समितिका अध्यक्ष शाहीले जानकारी दिनुभएको छ। साथै विद्यालयको रकम अनियमितता गर्ने लेखापाल धीरेन्द्र बहादुर सिंहलाई असार मसान्तसम्म विद्यालयको खातामा ४ लाख ४० हजार रुपैयाँ जम्मा गर्नको लागि दुई पक्ष लिखित कागज गरिएको, हालसम्म पटक पटक ताकेता गर्दा पनि बेवास्ता गरेको अध्यक्ष शाहीको भनाइ छ। त्यस्तै प्रधानाध्यापक धनबहादुर सिंहलाई चौमासिक रु २५,००० तिर्ने लिखित सम्झौता भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। उता निवर्तमान व्यवस्थापन समितिका अध्यक्ष हरी प्रसाद जैसीले दुर्गम २४ लाखमा विद्यालयको ४ कोठी भवन निर्माण गर्न गाह्रो भएको कारण विद्यालय व्यवस्थापन समितिका १० जना सदस्यहरू मध्ये ८ जनाको उपस्थितिमा रु १२ लाख रुपैयाँ मुद्दती खाताबाट निकाल्ने निर्णय गरिएको बताउनु भएको छ। आफू बहाल व्यवस्थापन समितिलाई कुनै पनि जानकारी नगराई नयाँ व्यवस्थापन समिति गठन गरेको, सबै सत्ता र शक्तिको दुरुपयोग गरिएको जैसीले बताउनु भएको छ। विद्यालयमा कुनै पनि आफ्नो विद्यार्थी नभएकोमा बिन अभिभावक खलङ्गा बस्ने मान्छेलाई विवशको अध्यक्ष बनाई सत्ताको दुरुपयोग गरी आफूलाई दुःख दिने काम भएको समेत जैसीले बताउनु भएको छ। आफूले आफ्नो कार्यकालमा सम्पन्न भएका कामहरूको बिल भरपाई लेखापाल मार्फत बुझाउँदा पनि हालको व्यवस्थापन समितिले अख्तियारदेखि प्रशासनसम्म काम गर्ने मान्छेको बदनाम गर्न खोजेको जैसीले बताउनु भएको छ। जैसीका अनुसार विद्यालयको भवन निर्माण गर्दा १२ लाख अपुग भएकै हो। विद्यालय व्यवस्थापन समितिको निर्णय हामीसँग छ। अहिलेको प्रधानाध्यापक धनबहादुर सिंहले खाता सञ्चालनमा ढिलाइ गरेपछि वाल्मीकि प्रसाद सिंह र हरी प्रसाद जैसीको नामबाट ४ लाख झिकेका हुँ, जैसीले भने। तर हालको व्यवस्थापन समितिले पैसा अनियमितता गरेको आरोप लगाएको छ। यति मात्र नभएर विद्यालयको खाताबाट कुरा मिलाइदिन भन्दै जिल्ला समन्वय समिति जाजरकोटका सदस्य जनक नेपालीलाई २०७१ साल फागुन १७ गते नेपाल बैंकबाट रु १ लाख रुपैयाँ समेत दिएको व्यवस्थापन समितिले जनाएको छ।